नमस्कार मित्रहरू, आज हामी नेपाली भाषाका व्यञ्जन वर्णहरूको बारेमा अध्ययन गर्नेछौँ र यहाँ तपाईहरू बोर्डमा लेखिएको देख्न सक्नुहुन्छ। नेपाली व्यञ्जन वर्णहरू छन् जुन हामी सानै कक्षादेखि अध्ययन गर्दै आएका छौँ। तर यी व्यञ्जन वर्णहरू भनेका नेपाली भाषाका व्यञ्जन वर्णहरू होइनन्, यी संस्कृतका व्यञ्जन वर्णहरू हुन् र संस्कृतमा यिनीहरूको उच्चारणमा विविधता थियो, विभेद थियो, फरक थियो र तिनीहरूको प्रयोगको पनि विशिष्ट प्रकारहरू थियो र विशिष्ट तरिकाले उच्चारण हुन्थ्यो, प्रयोग हुन्थ्यो। तर नेपाली भाषामा हामीले उच्चारण गर्दाखेरि यसमा भएका धेरै वर्णहरूलाई एकै तरिकाले उच्चारण गर्न पुग्छौँ, जसले गर्दा यी सबै वर्णहरू नेपाली भाषामा विभेदक भएर देखा पर्दैनन्। र यहाँ हेरौँ, हाम्रा क ख ग घ ङ त्यसरी च छ ज झ ञ मा ञ को प्रयोग हामी नकै रूपमा गर्छौँ। जस्तै मन्जुमा यो नकै स्थानमा रहेको छ, गन्जी, सन्जु, सञ्जय आदिमा, र यसको परिपूरक रूपमा नरहेकोले यो ञ चाहिँ नेपाली भाषामा विभेदक वर्णको रूपमा रहेको छैन। त्यसै गरेर ण को पनि हामी नकै रूपमा गर्छौँ। घन्टी, घन्टा आदि शब्दहरूमा णको प्रयोग गरिन्छ संस्कृतमा, तर अहिले त्यसलाई नले विस्थापन गर्ने गर्छ र यसलाई हामी नेपाली भाषामा छुट्टै तरिकाले उच्चारण गर्दैनौँ। त्यसैले यी पनि नेपालीका मूल व्यञ्जन वर्ण होइनन्। त्यसै गरेर य र ल वर्गमा चाहिँ तालव्य स र मूर्धन्य सलाई पनि हामी दन्त्य सकै तरिकाले उच्चारण गर्ने गर्छौँ। हामीले शिव भन्दाखेरि, षट्कोण भन्दाखेरि वा सलाई भन्दा पनि शिव, षट्कोण, सलाई, षष्ठी एकै तरिकाले उच्चारण गर्छौँ। त्यसैले नेपाली भाषाको व्यञ्जन ध्वनिको रूपमा दन्त्य स मात्र विभेदक भएर देखा पर्छन्, बाँकी तालव्य र मूर्धन्य सको प्रयोग देखिँदैन। त्यसै गरी यहाँ देखिएका क्ष वर्ण चाहिँ मूल व्यञ्जन वर्ण नै होइन, किनभने यो क र स को संयोजनबाट क्षको निर्माण भएको छ। त्यसै त्र भनेको पनि त प्लस र को संयोजनबाट बनेको छ। ज्ञ भनेको पनि ज र ञ बाट बनेका हुनाले यी वर्णहरूलाई हामी मूल वर्णको रूपमा नेपाली भाषामा स्वीकार गर्न सक्दैनौँ। र नेपाली भाषामा परम्परागत रूपमा देखा परेका यी 36वटा व्यञ्जन वर्णहरूमध्ये यी 9वटा व्यञ्जनहरू घटाउँदाखेरि बाँकी रहेका 29 वर्णहरू नै नेपाली भाषाका मूल व्यञ्जन वर्णहरू हुन्। र हामीले अब यहाँ अध्ययन गर्दाखेरि यी नेपाली भाषाका मूल 29 व्यञ्जन वर्णको बारेमा मात्र अध्ययन गर्नेछौँ। र व्यञ्जन वर्णको अध्ययन गर्दाखेरि व्यञ्जन वर्गको वर्णको वर्गीकरण गर्नुपर्ने हुन्छ, जसमध्ये हामी पहिलो चरणमा व्यञ्जन वर्णलाई यसको स्थानको आधारमा वर्गीकरण गर्नेछौँ। साथै यहाँ भन्नुपर्ने अर्को सब कुरा के पनि छ भने यहाँ देख्न सक्नुहुन्छ प्रत्येक वर्णलाई हलन्त लगाएर लेखिएको छ, किनभने यो वर्ण हो, अक्षर होइन। जबसम्म वर्ण अक्षरमा परिवर्तन हुँदैन तबसम्म त्यो पूर्ण उच्चार्य हुँदैन। हामीले बोल्ने क अथवा ख जस्ता अक्षरहरू चाहिँ पूर्ण अक्षर हुन्, जसमा चाहिँ व्यञ्जनमा चाहिँ स्वर ध्वनि मिसिएर चाहिँ पूर्ण क को रूपमा उच्चारण भएको छ। यी भने क, ख, ग अथवा यो पूर्ण रूपमा उच्चारण हुन नसक्ने र केही अवरोधहरू आउने भएकाले व्यञ्जन वर्णहरू स्वतन्त्र रूपमा उच्चार्य हुँदैनन्। त्यसैले यसलाई हामी वर्णकै रूपमा राख्दाखेरि जहिले पनि हलन्तको प्रयोग गरेर राख्नुपर्छ। र हामीले अघि चर्चा गरिसक्यौँ, आज हामी स्थानको आधारमा यी वर्णहरूलाई वर्गीकरण गर्छौँ। र स्थानको आधारमा वर्णहरूलाई वर्गीकरण गर्नको लागि सबभन्दा पहिले हामीले हाम्रा उच्चार्य स्थानहरू के के हुन् त्यसको बारेमा अध्ययन गर्नु आवश्यक छ। ल जाउँ त अब आजको अर्को खण्डतिर उच्चारणका स्थानतर्फ। यसको लागि हामीले हाम्रो शरीरको उच्चारण गर्ने अङ्गको संरचनाबारे जान्नु आवश्यक छ।
मित्रहरू, यो हाम्रो शरीरको उच्चारण अङ्गहरूलाई झल्काउने एउटा चित्र हो, जसमध्ये यो माथिको ओडार चाहिँ नाके ओडार मानौँ, माथिको यो भनेको मस्तिष्कको भाग भयो। त्यसै गरी यो चाहिँ मुखको ओडार हो र यहाँ चाहिँ श्वास नली छ जसको सहायताबाट हामी उच्चारण गर्छौँ। र उच्चारण गर्ने अवयवहरूमा चाहिँ हामीले सुरुदेखि नै हेर्दै गयौँ। सबभन्दा पहिलो चरणमा आउँछ हाम्रो ओठ, जसको सहायताले हामी अक्षरहरू अथवा ध्वनिहरू चाहिँ उच्चारण गर्ने गर्छौँ। त्यसकारण पहिलो स्थान भनेको हाम्रो ओठ हो, जसलाई हामी यहाँ देखाउन सक्छौँ। त्यसै गरेर ओठभित्र अर्को स्थान जहाँबाट उच्चारण हुन्छ त्यस स्थानलाई हामी भन्छौँ दाँत अथवा दाँतको सहायताले उच्चारण हुने वर्णहरू छन्। त्यसै गरेर दाँतभन्दा अलि भित्रको भागलाई, यस भागलाई हामी वत्स भन्छौँ। वत्स भनेको दाँतको मूल भाग अथवा दाँत र छाला मिसिएको भागलाई वत्स भनिन्छ। यसलाई दन्त मूल पनि भनिन्छ। त्यसै गरेर अर्को त्यसभन्दा भित्रपट्टिको अङ्ग जहाँ चाहिँ हाम्रो दाँत र मासुभित्रको कडा भाग रहेको हुन्छ त्यस भागलाई मूर्धा भनेर चिनिन्छ। र मूर्धाभन्दा पनि भित्र यो माथि होचो परेको कोमल कलिलो भाग हुन्छ जसलाई चाहिँ तालु भनिन्छ। र तालुभन्दा भित्र गएपछि यो कण्ठनिरको भाग हुन्छ, कण्ठ। र कण्ठभन्दा पनि भित्र यो जुन हाम्रो श्वास नली छ त्यसका यहाँ दुईटा मुखहरू हुन्छन् र त्यो नै हाम्रो स्वर यन्त्र हो जसबाट आवाजहरू निकाल्न सहयोग हुन्छ र त्यस अङ्गलाई हामी स्वर यन्त्र भन्ने गर्छौँ। यी अङ्गहरूको नाम तपाईँले क्रमैसँग यहाँ 4 नम्बरमा आयो मूर्धा, 5 नम्बरमा कोमल तालु र 6 नम्बरमा कण्ठ र 7 नम्बरमा स्वर यन्त्रको मुख स्वर यन्त्र रहेका छन्। यी 7वटै स्थानहरूको अङ्गहरूको नाम हामीले क्लियरसँग बुझ्न सक्यौँ भने कुन वर्ण कस्ता वर्ण हुन् त्यो कुरा हामी सजिलै छुट्याउन सक्छौँ। जसमध्ये हामीले ओठको सहायताले उच्चारण गर्ने वर्डहरू के के होलान् त भन्दाखेरि तपाईँ उच्चारण गरेर प्रयास गर्नुहोला। हामीले उच्चारण गर्ने वर्णहरू प, प वर्गका सम्पूर्ण वर्णहरू प, फ, ब, भ, म। त्यसै गरी र यहाँ हामी उच्चारणको स्थानको आधारमा अब वर्णहरूलाई हेर्छौँ, जसमध्ये प वर्गका सम्पूर्ण वर्णहरू हामीले उच्चारण गर्दाखेरि हाम्रो ओठ सक्रिय हुन्छ। प, फ, ब, भ, म। त्यसै गरी व, त्यसै गरी प वर्ग र व वर्गको उच्चारणमा ओठ सक्रिय हुने भएकोले यिनीहरूलाई ओष्ठ्य वर्ण भनिन्छ अथवा ओठले उच्चारण गर्न सकिने भएकोले ओष्ठ्य वर्ण हो। तर अङ्ग्रेजी भाषाको प फ चाहिँ तलको दाँत र माथिको ओठ प फ ब भ उच्चारण भनेको अङ्ग्रेजी भाषामा दन्त्योष्ठ हुन्छ। हाम्रो नेपालीका यी वर्णहरू चाहिँ ओष्ठ्य वर्ण हुन्। त्यसपछि त्यसभन्दा भित्रको अङ्ग भनेको हाम्रो दाँत हो र दाँतको सहायताले बोल्ने वर्ग वर्णहरू भनेको त, थ, द र ध वर्ण। र न वर्ण उच्चारण गर्दाखेरि जिब्रो अलिक भित्र जान्छ। त्यसले त, थ, द, ध यी चार वर्णहरू चाहिँ दाँतको सहायताले उच्चारण हुने भएकोले यी वर्णहरूलाई दन्त्य वर्ण भनिन्छ। त्यसै गरी दाँतभन्दा अलि भित्र दाँतको मूलबाट उच्चारण गर्ने वर्णहरू भनेको च, छ, ज, झ, अनि न, र, श, ल। च, छ, ज, झ नरेशले यी शब्दहरू चाहिँ, यी वर्णहरू चाहिँ दाँतको मूल अथवा वर्षको सहायताले उच्चारण हुने भएकाले यी वर्णहरूलाई वर्ष्य वर्ण भनिन्छ र यसलाई दन्तमूल्य वर्ण पनि भन्न सकिन्छ। त्यसै गरी तेस्रो चौथो उच्चारण स्थानको रूपमा रहेको थियो हाम्रो मूर्धा र त्यो दन्तमूल अथवा वर्षभन्दा पनि भित्र रहेको कडा भागलाई मूर्धा भनिन्छ। मूर्धाको सहायताले मूर्धामा छोएर निस्किने वर्णहरू भनेका ट, ठ वर्ग, ट वर्ग वर्ण, ट, ठ, ड, ढ वर्णहरू हुन् र त्यसैले मूर्धाबाट आवाज निस्किने भएकोले यसलाई चाहिँ मूर्धन्य वर्ण भनिन्छ। माफ गर्नुहोला, मूर्धन्य वर्ण भनिन्छ। त्यसै गरेर पाँचौँमा छ मूर्धाभन्दा पनि भित्र तालुको सहायताले बोल्ने वर्ण भनेको तालव्य वर्ण।
य वर्ण चाहिँ त्यहीँबाट उच्चारण भनेको य चाहिँ तालव्य वर्ण भयो। त्यसै गरेर त्यसभन्दा पनि भित्र क ख ग घ ङ कण्ठबाटै आवाज हुने भएकोले क वर्गका सम्पूर्ण वर्णहरू चाहिँ कण्ठ्य वर्ण हुन्। र अन्त्यमा त्यसभन्दा पनि भित्रबाट निस्किने आवाज ध्वनि भनेको ह हो र ह भनेको स्वर यन्त्रमुखी, स्वर यन्त्रको मुखबाट निस्किने आवाज भएको ध्वनि भएकोले ह चाहिँ स्वर यन्त्रमुखी वर्ण भयो। यसलाई चाहिँ अति कण्ठ, कण्ठभन्दा पनि भित्र भएकोले अति कण्ठ्य वर्ण भनेर पनि चिनिन्छ। हस् त, आज हामी नेपाली व्यञ्जन वर्णको बारेमा छलफल गऱ्यौँ। नेपाली व्यञ्जनमा जम्मा 29वटा मात्र मूल व्यञ्जनहरू पर्दछन् भन्ने कुरा बुझ्यौँ। बाँकीका वर्णहरू कि विभेदक रूपमा आउँदैनन् कि संयुक्त अथवा मिश्र वर्णको रूपमा देखा परेका छन्। र स्थानहरूमा नेपाल हामीले उच्चारण गर्ने स्थानलाई यसरी हामी 7 प्रकारमा वर्गीकरण गऱ्यौँ र ती सातै स्थानबाट उच्चारण हुने अङ्ग वर्णहरूलाई नै ती स्थानकै आधारमा वर्गीकरण गरिएका छन्, जसमा ओष्ठ्य, दन्त्य, वर्ष्य अथवा दन्तमूल्य, मूर्धन्य, तालव्य, कण्ठ्य र स्वरयन्त्रमुखी गरी 7 प्रकारमा हामी वर्गीकरण गऱ्यौँ। आशा छ आजको विषयवस्तुप्रति तपाईँहरूलाई स्पष्ट भयो होला र यसमा रहेका कुराहरूप्रति सकारात्मक अथवा नकारात्मक तपाईँहरूलाई के कस्तो प्रतिक्रिया त्यो दिन नबिर्सनुहोला र मेरो भिडियोलाई मन परेमा लाइक अवश्य गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।